हेलो फ्रेन्ड्स, यो चाहिँ हो मेरो कुकुर जेरी हैन। र म चाहिँ कुकुरको विषयमाथि हैन केही भन्न लागिरहेको छु फ्रेन्ड्स, सुनिदिनु होला हैन। अब कुकुर मात्रै यस्तो प्राणी हो हैन, जो चाहिँ एकदमै वफादार हुन्छ, जसले चाहिँ आफ्नो घरको रक्षा गर्नुको साथसाथै वरिपरि भएको घरहरू हैन, समाजको नै यसले रक्षा गरिरहेको हुन्छ हैन। प्रत्यक्ष रूपमा हामीले देखि पनि रहेको छौँ हैन। चोर पस्यो भने पनि भुकिरहेको हुन्छ गाउँमा। अब त्यस्तो नराम्रो व्यक्तिहरू, साधु सन्तहरू, अहिले त कसैको पनि विश्वास गर्नु सक्दैन नि त हैन साथीहरू। सबैको रक्षा गरिरहेको हुन्छ भुकेर हैन, यति साह्रो रक्षा गरिरहेको हुन्छ। अनि हामीले भन्छ हैन, कस्तो बेहोरा हौ यसको त कुकुरको जस्तो भनेर हामी भन्छौँ नि। त्यो कुकुरको जस्तो उपाधि पाउनु त नि हामी त भाग्यमानी पो हो त, किनभने कुकुरले यस्तो वफादार गर्ने काम गरिरहेको हुन्छ हैन। अब त्यस्तो उपाधि पाउँदा त हामीलाई त एकदमै गर्व पो महसुस हुनुपर्ने हो त हैन, ताकि मान्छेले पनि त्यस्तो वफादार भएर काम गर्दैन हैन। यसलाई जति नै कुटे पनि, जति नै गाली गरे पनि यो लेपिसिँदै लेपिसिँदै आउँछ हैन। अनि यति साह्रो यसले फेरि के गर्दैन, हामी जस्तो मान्छेले पो त्यसले करायो भने, त्यसले कुट्यो भने इख बोक्छ त हैन। कुकुर त त्यस्तो पनि हुँदैन, यस्तो नाजुक, यस्तो कोमल हृदय भएको हुन्छ कुकुरको हैन, बानी बेहोरा। अनि कतिले चाहिँ कुकुरलाई कस्तो घृणा गर्छ हैन, कस्तो गर्छ, मैले त यतिसम्म पनि देखेको छु साथीहरू हैन। कुकुरलाई उम्लिँदै गरेको पानीहरू छम्किदिएको क्या, कुकुरलाई यति साह्रो घृणा गरेको पनि मैले देखेको छु। यदि तपाईँलाई कुकुर मन पर्दैन भने तपाईँहरूले त्यसलाई हानि पुर्याउने काम पनि नगर्नुहोस्, हो कि होइन भन्नुहोस् त साथीहरू। मलाई साह्रो मन दुख्छ नि त, किनभने मैले कति जग्गा देखेको छु नि त, त्यही भएर मैले भनेको होइन। कतिजना मान्छेलाई फेरि कुकुरले भुक्छ भनेर पनि आपत्ति छ। हेर्नुहोस् फ्रेन्ड्स, कुकुरको कामै त हो भुक्ने होइन, उनीहरूको कामै त हो भुक्ने। यो भुकेको त उनीहरूले सिग्नल दिएको नि त, कोही आयो होइन, कोही नराम्रो मान्छे आयो भनेर यो सिग्नल दिएको नि त। यसमा पनि मान्छेहरूको आपत्ति हुन्छ। कुकुर मात्रै यस्तो प्राणी हो कि फ्रेन्ड्स, तपाईँहरूले एक छाक भात दियो भने नि त्यसले त्यो गुण कहिले बिर्सिँदैन। बरु मान्छेले बिर्सिन्छ होला, त्यस्तो त्यत्रो गुण गर्नुहोस् न मान्छेलाई, त्यो गुण बरु मान्छेले एकै तालमा बिर्सिन्छ, तर कुकुर भन्ने त्यस्तो हुन्छ हैन। त्यही कारणले गर्दाखेरि जसलाई कुकुर मन पर्दैन, म हात जोडेर बिन्ती गर्छु, तपाईँहरूले पनि यसलाई माया गर्नुहोस् त, यसले पनि त्यस्तै तरिकाले तपाईँलाई माया गर्छ।